सूर्यज्योति लाइफमा मरेका मान्छेको पनि बीमा। किन बढ्दैछ सरेन्डर, किन थुप्रिँदैछन् गुनासाहरू? समस्या नीतिमा, थितिमा कि सूर्य ज्योतिमा? बीमा रकमका लागि कहिलेसम्म कराइरहनु पर्ने हो अङ्गद खड्काहरू?
सूर्यज्योति लाइफ इन्सुरेन्सले हामीलाई ठगी गर्यो भनेर हामी बिमा प्राधिकरणमा गएर निवेदन गऱ्यौँ।
सूर्य ज्योतिमा हुने गरेका हुनै नहुने बदमासीबारे हाम्रो निगरानी number 3।
Straight Forward with Sudarshan Shrestha.
जीवन बीमा। जीवन बीमा भनेकै सुरक्षाका लागि गरिने हो। आफूलाई ठुलै रोग लाग्यो भने औषधि उपचार र घर चलाउन आर्थिक रूपमा सहज हुन्छ र केही भवितव्य भइहाल्यो भने परिवारको भरथेग हुन्छ भनेर गरिने हो बीमा। तर बीमा सचेतना कम हुँदा अहिले बीमा गर्ने कारण फेरिएको छ। आफ्नो सुरक्षा भन्दा पनि चिनेको साथी, काका काकी, मामा माइजू, भान्जा भान्जी अभिकर्ता छन्, फोन गरिरहन्छन्, किचकिच सुन्नुभन्दा बरु एउटा बीमा गरिदिन्छु भनेर बीमा गर्नेहरूको संख्या ठुलो छ। यसको अर्थ सबै बीमा अभिकर्ताले यसै गर्छन् भन्न खोजिएको पनि होइन। इमानका साथ चल्ने बीमा बुझाइदिएर मात्रै बीमा गरिदिने साह्रै राम्रा बीमा अभिकर्ताहरू पनि धेरै छन् हाम्रो बीमा बजारमा। तर बिजनेस बढाउने नाममा केही फटाहा बीमा अभिकर्ता र बीमाका कर्मचारीहरूले गर्ने मनपरी चर्कै छ। कसैले घर बेचेको थाहा हुनै नहुने, कसैको बोनस आएको खबर पत्ता लाग्नै नहुने बीमा भिडाइदिइहाल्नेको संख्या दिन 2 गुणा र रात चौगुणा बढिरहेको छ। बीमा दाबी भुक्तानी लिन आएकाहरूलाई अर्को बीमा नगरेसम्म भुक्तानी नदिने, पहिला नै अर्को बीमाको फरक मितिमा फर्म भराएर मात्रै दाबी भुक्तानीको प्रक्रिया गर्नेहरूको संख्या पनि उत्तिकै छ। पहिला गर्नै नमिल्ने बीमा गर्ने, पछि भुक्तानी नदिने समस्या बीमा क्षेत्रमा ठुलो छ। र त केही फटाहा र फन्टुस बीमा अभिकर्ता र बीमा कर्मचारीका कारण बीमा क्षेत्र नै बदनाम भइरहेको छ। आफ्ना साला साली, श्रीमती वा साथीका नाममा डमी कोड बनाएर गैर कानुनी रूपमा अकुत कमाउने बीमा कम्पनीका केही कर्मचारी र हुने नहुने गफ दिएर बीमा गराउने केही मुठीभरका बीमा अभिकर्ताका कारण बीमा क्षेत्र बदनाम बनिरहेको छ। बजारमा बीमाको लोभमा आफ्नै कलिली छोरीलाई मारेको, केही नबुझेको मान्छेको बीमा गरेर उसलाई मारेर भुक्तानी दाबी गरेको लगायतका घटना असरल्ल छन्। हुँदाहुँदा मरिसकेको मान्छेको बीमा गरेको घटना समेत सतहमा आएको छ। अब तथ्यतिर लागौँ। सूर्यज्योति लाइफ इन्सुरेन्सले दाबी भुक्तानी दिएन, बरु दुःख मात्रै दियो भनेर अङ्गद खड्काले मिडिया गुहारे। त्यसपछि सूर्यज्योतिले आफ्नो कमजोरी छोप्न विज्ञप्ति बाजी गर्यो। तर सूर्यज्योतिले हामी जति नै ठिक छौँ भने पनि तथ्यहरूले यही भनिरहेको छ, अङ्गद खड्कालाई प्राधिकरणले मात्र होइन, अदालतले समेत बीमा दाबी देऊ भन्दा पनि सूर्यज्योतिले बीमा दाबी दिन आनाकानी गरिरहेको छ। र तथ्य यस्तो पनि देखिएको छ कि सूर्यज्योतिबाट मरिसकेका मान्छेको समेत बीमा भएको छ। वैदेशिक रोजगारीका लागि विदेशमा काम गर्दा गर्दै मृत्यु भएका तथा बिदामा नेपाल आउँदा मृत्यु भएका नेपालीहरूले बीमा बापत पाउने बीमा रकम मृतकका आफन्तहरूलाई दिलाइदिन्छु भन्दै ठगी गर्ने गिरोहमा संलग्न थप 2 जनालाई प्रहरीले केही समय अगाडि पक्राउ गरेको थियो, जसमा सूर्यज्योति लाइफ इन्सुरेन्सका जुनियर अधिकृत 30 वर्षीय उमेश बुढाथोकी समेत थिए। बीमा बापत प्राप्त हुने रकमको केही रकम मात्रै आफन्तलाई दिई बाँकी रकम लिई ठगी गरेको भन्ने गोप्य सूचनाका आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको टोलीले काठमाडौँ गोङ्गबु स्थितबाट रामबहादुर तामाङ समेत 6 जनालाई चैत 23 गते पक्राउ गरेको थियो। उनीहरूबाट विभिन्न मृतक व्यक्तिहरूको नागरिकता, राहदानी, जन्मदर्ता, मृत्यु दर्ता, विवाह दर्ता, वडा कार्यालयको सिफारिस, बीमा कम्पनीको लेटर प्याड लगायतका महत्त्वपूर्ण अन्य विविध कागजातहरू प्रहरीले फेला पारेको थियो। अर्थात् मरेको मान्छेको कागजात खोज्यो, झ्याप झ्याप बीमा गर्यो, ठग्यो। यस्तो कामका लागि सूर्यज्योति लाइफ इन्सुरेन्सका कर्मचारीको सहयोग छँदै थियो। अझ न यो सूर्यज्योतिमा घटेको बदमासीको पहिलो घटना हो, न अन्तिम नै हुनेवाला छ, किनकि पर्दाभित्र यस्ता थुप्रै घटनाहरू घटिरहेका छन् जसले सूर्यज्योतिमा यस्तोसम्म हुन्छ है भन्ने तथ्य देखाउँछ। एक एक गरी सूर्यको ज्योति देखिए जसरी ती घटनाहरू बाहिर आउने क्रममा नै छन्। सूर्यज्योति मात्र होइन, हालको प्रभु महालक्ष्मी तत्कालीन प्रभु लाइफमा समेत बिमाको लोभमा आफ्नै कलिली छोरीलाई मारेको खबर सार्वजनिक भएको थियो।
हालको हिमालयन लाइफ तत्कालीन युनियन लाइफ इन्सुरेन्समा पनि बिमाको लोभमा श्रीमतीको हत्या गरेको भेटिएको थियो। अझ यी मध्ये प्रभु लाइफको केसमा त बिमा अभिकर्ताले नै यस्तो गलत काम गर्न सिकाएको तथ्य समेत खुलेको थियो। यी त बाहिर आएका घटनाका केही प्रतिनिधि उदाहरणहरू मात्रै हुन्। अहिले पनि गर्नै नमिल्ने बिमा थुप्रै ठाउँमा गरिरहेका छन् बिमा अभिकर्ताले। बुझ्दै नबुझी बिमा गर्यौ, अझ भिडाइएको बिमा धेरै समयसम्म टिक्ने कुरै भएन। पछिल्लो 6 महिनाको तथ्याङ्क हेर्ने हो भने झन्डै 47,000 जना बिमितले बिमा पोलिसी सरेन्डर गरेका छन्। आफूलाई हामी साह्रै अब्बल छौँ भनेर बेला बेला विज्ञप्ति निकालिरहने, तर अङ्गद खड्काहरूले बिमा दावीका लागि अदालत नै जानुपर्ने नियति भोग्नु परेको सूर्यज्योति लाइफको मात्रै 2488वटा बिमा सरेन्डर भएका छन्। सरेन्डर भएका अधिकांश बिमा बढाइ चढाइ गरेर बेचेका, अनावश्यक लोभ लालच देखाएर गराइएका, बिमितको आर्थिक स्थिति नै नहेरी देखाइएका लगायतका छन्। आफ्ना बिमा कम्पनीमा समस्या छ भन्ने स्वीकारेका अन्य बिमा कम्पनीको त कुरै गर्नु परेन। बिमा सरेन्डर बढ्नुको अर्को कारण बिमा कम्पनी बीचको अस्वस्थ प्रतिस्पर्धा त हुँदै हो, घटेको बोनस दर पनि अर्को कारण हो। त्योभन्दा बढी खास कारण चाहिँ बिमा अभिकर्ताले बिमितको आवश्यकता र क्षमताको आधारमा भन्दा पनि आफू अनुकूल जथाभावी व्याख्या गरेर बिमा पोलिसी भिडाएर हो। अझ सूर्यज्योति जस्तो बिमा कम्पनीले त बिमा दाबी भुक्तानी पाउन अदालत नै पुग्नुपर्छ भन्ने भाष्य बनाएपछि पनि धेरै बिमितहरू तर्सिएका छन्। अङ्गद खड्काकै कहानी सुनेर पनि सूर्यज्योतिको बिमा सरेन्डर गर्नेहरू बढेका छन्। सूर्यज्योति इन्सुरेन्समा बिमा गरेका खड्काको कहानी सुनेपछि आफूले सूर्यज्योति लाइफको बिमा सरेन्डर गरेको र गर्ने प्रक्रियामा रहेको जानकारी हामीलाई दिनेहरूको सङ्ख्या पनि बढेको छ र पनि सूर्यज्योति भनिरहेको छ हामी अब्बल छौँ। तपाईँले सुनेका पढेका सबै कुरा भ्रम हुन्, हामी मात्रै सत्य हौँ जसरी सूर्यज्योति बोलिरहेछ, तर बजारका तथ्य केही फरक छन्। अब तपाईँ भन्नुहोला सूर्यज्योतिमा मात्रै समस्या छ र सूर्यज्योतिको मात्रै किन कुरा गरेको? अझ सूर्यज्योतिमा हुने नहुने गफ दिएर बिमा गराएका केही अभिकर्तालाई बिमितले यस विषयमा सोध्न थालेपछि त उनीहरूको काम नै अर्थ सरोकारको समाचार र भिडियोमा आएर सूर्यज्योतिका पक्षमा कमेन्ट गर्ने भइरहेको छ। यही तल पनि त्यस्ता केही फटाहा अभिकर्ताहरूको रोइलो पक्का हुन्छ। सूर्यज्योतिमा पनि धेरै राम्रा अभिकर्ता छन्, धेरै राम्रा कर्मचारी पनि छन्, तर राम्रालाई मनपरी गर्नेहरूले पेल्ने देशमा सूर्यज्योतिले पनि त्यस्तै नियति भोगिरहेको छ। जसकारण आज बिमितहरू बिमा दावी इन्सुरेन्सले नदिएपछि बिमा प्राधिकरण जान बाध्य छन्। प्राधिकरणलाई समेत अटेर गरेर सूर्यज्योति उल्टै अदालत गएपछि तारिख धाउन बिमितहरू बाध्य छन्। अरे अदालतको तारिख धाउन बिमा गरेको हो र भन्या, अनि अन्तिम अदालतले फैसला गर्दा दाबी देऊ भनेको दिन मान्छे नै रहेन भने त्यो पैसा के अर्थ? तपाईँ पनि सूर्यज्योतिमा बिमा गर्दै हुनुहुन्छ भने एकपटक आफूले बिमा गराएको अभिकर्ता वा कम्पनीमा गएर बुझ्नुहोला। भोलि फेरि अदालतको तारिख धाउनु परेको दिन बिमाले दिने रकम भन्दा वकिललाई दिनुपर्ने फी महँगो भयो भने बिमा गरेको कुनै अर्थ नै भएन, होइन र? हामी फेरि पनि भन्छौँ, अङ्गद खड्काले बिमा दाबी रकम पाउनु पर्ने थियो, प्राधिकरणले भनेपछि अझ पाउनु पर्ने थियो, अब उच्च अदालतले नै भनेपछि त झनै पाउनुपर्छ। बिन्ती सूर्यज्योतिका सरहरू मेडमहरू, बिमितले दुःख पाउन होइन दाबी पाउन बिमा गर्छ भन्ने बेलामा अब्बल छौँ, अवार्ड पाएका छौँ भन्ने, अनि बिमित चाहिँ दाबी पाएनौँ भनेर रुँदै हिँड्नुपर्ने के यो न्याय भयो र? बिमा प्राधिकरणमा सूर्यज्योतिका उजुरी बढेका बढै गर्ने अनि सूर्यज्योतिको नाफा बढ्यो भनेर हाकिमहरूले नाक घिरौला जत्रो पार्ने, मरेको मान्छेको समेत बिमा गर्न सूर्यज्योतिकै कर्मचारीहरू लाग्ने अनि यस विषयमा समाचार प्रकाशन प्रसारण गर्दा हाम्रा कर्मचारीको प्रतिष्ठामा ठेस लाग्यो भन्ने। हामी भनिरहेका छौँ सूर्यज्योतिमा राम्रा कर्मचारी छन्, बस बिगारेको टार्गेटका नाममा मनपरी गर्ने र सूर्यज्योतिको नाममा पैसाको फुर्ती लगाएर हिँड्ने सो कल्ड कम्युनिकेसनका हाकिमले हो। एकपटक कर्मचारी अभिकर्ता र सोचको गोडमेल गरे सूर्यज्योतिले साँच्चै सूर्यको ज्योतिले चाहिँ उज्यालो दिनेछ, नत्र ज्योति नभएको सूर्य र इमान नभएको प्रकाशको कुनै अर्थ छैन। यसले सन्तुष्टिको मेघेन्द्र होइन, दर्दको बेग दिन्छ। चेतना भया। र यति आजको स्ट्रेट फरवार्ड। अर्को अङ्कमा अर्को विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।
Straight Forward with Sudarshan Shrestha.